दाइ नमस्ते नमस्ते।
नमस्ते भाइ, नमस्ते।
हिजो चाहिँ काठमाडौँमा चाहिँ राजाहरूले त ठुलो आन्दोलन गरेछन् हिजो काठमाडौँमा। अब चाहिँ राजतन्त्र आउँछ कि गणतन्त्र आउँछ त?
अब पहिला हेर भाइ, राजतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, अब जनताले यो बुझ्नुपर्छ। अब राजतन्त्र भनेको राजाले शासन गर्ने, तन्त्र भनेको शासन, राजाको शासन। गणतन्त्र भनेको गण भनेको जनता, तन्त्र भनेको शासन। यो चाहिँ कम्युनिस्टले प्रयोग गर्छ।
हजुर
अनि लोकतन्त्र, लोक भनेको पनि जनता, तन्त्र भनेको नि शासन। त्यो भाषा कसले गर्यो भन्दा काङ्ग्रेस एमाले गर्ने भए, डेमोक्रेसीहरूले। अब नेपालमा राजतन्त्र यसरी पुरिएको थियो यहाँ, यसरी पुरिएको थियो के।
हजुर
यो चाहिँ नेपाल भयो होइन, यो राजतन्त्र यो कामै छैन। यो चाहिँ देख्दा यस्तो छ होइन, तर चाहिँ यो के छ भन्दा अब यो चाहिँ तल चाहिँ के भनेको छ भने अब यो देख्दा बाँचेछ, राजा जस्तो छ, तर यो चाहिँ यसले काम गर्दैन।
हजुर,
अब यो चाहिँ के छ भन्दा लोकतन्त्र गणतन्त्र दुईटा मिलेर यो राजालाई फाले। त्यसो हुँदा यसलाई अहिले यो अब आउँदैन आउँदैन, यो राजालाई राजतन्त्रलाई तलैबाट के यसरी यसलाई फाल्न पर्यो।
भनिदिनुहोस्।
अब राजतन्त्र कसरी आउँछ? आउँदैन नि त, ऊ माथि गएर फल्न पर्यो होइन, नेपाल अब विकास गराउनु पर्यो।
आउँदैन, फल्न पर्यो,
अब हेर यो भित्र आएपछि फेरि यहाँ माथि गएर फल्न पर्थ्यो नि, यी अब चाहिँ यहाँबाट फल लाउनु लाग्यो त लाग्छ।
लाग्छ।
यसरी यो चाहिँ फल्न दिनुपर्छ, बल्ल यिनीहरूले डिस्टर्ब गर्छ क्या। अब यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा अब गणतन्त्र र लोकतन्त्रभित्र पनि कोही कोही बदमासीहरू आउँछन्। गणतन्त्र प्रचण्डभित्र पनि कोही बदमासी आएका छन्, यसरी फालिदिनु पर्यो होइन, हो कि होइन? अब यसरी चाहिँ काङ्ग्रेसभित्र पनि गगन थापा जस्तो आउँछन्, यसलाई पनि चुइटाइदिनु पर्छ होइन, यसरी फाल्नु पर्यो। अब यहाँ चाहिँ यो लोकतन्त्रमा राजा नि आउन कसिन्छ हेर, दुर्गा प्रसाई आउन कसिन्छ होइन, त्यसपछि कहिले रवि आउन कसिन्छ। यी सबैलाई के गर्नुपर्छ भने यो आउन त पाउँछ तर फल्ने गरेर आउनु पर्यो क्या, त्यस्तोमा पलाएर आउने होइन। त्यस्तो हुँदाखेरि यहीँ आयो भने नि यसरी अजुरो जस्तो फालिदिनु पर्यो, यसरी फालिदिनु पर्यो। त्यसपछि बल्ल अब यो लोकतन्त्र भयो, यो गणतन्त्र भयो होइन, यो दुईटा मिलेर नि फल्न सक्छन्, तर आफ्नो आफ्नो गर भन्नुपर्छ भाइ। अब यसलाई चाहिँ के गर्नु पर्यो भने यसलाई तिम्रो लोकतन्त्र जति यता लागेर आफै काम गर, आफ्नो सिद्धान्त नीति हुनु पर्यो नि।
पर्यो।
अब यो चाहिँ गणतन्त्रको पनि फेरि आफ्नो सिद्धान्त नीति अनुसार यसरी काम गर भनेपछि तिनीहरू बल्ल फल्छन्, बुझ्यौ? त्यस्तो
यो चाहिँ के हो त दाइ? यो कुन हाँगा हो त यो?
कुन
हजुर
यो चाहिँ यो लोकतन्त्रभित्र चाहिँ यो ऊ आएको क्या, रवि लामिछाने केही मोटाएर आएको थियो त, योभन्दा पनि ठुलो भएर आएको थियो होइन, तर यो साँच्चोको ओरिजिनल त यता जान्छ, तर यो त नक्कली आएको थियो।
हजुर हजुर, ए
अलि अस्ति चाहिँ यहाँ च्याप्प लाएर यहाँ थुनिदियो।
हजुर
अब यो चाहिँ मोटाएर भयो भने यसको काम छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी त हो, तर सिद्धान्त विचारसहितको हुनुपर्छ भनेर सल्लाह सहित यसलाई अहिलेलाई यो काम लाग्दैन, यसरी चाहिँ फाल्नुपर्छ, यसलाई यसरी फाल्नुपर्छ।
हजुर
अब यो पनि यहाँबाट आउँदै गर्दा यहाँ ज्ञानेन्द्र साई यहाँ बोलाएको छ त, ज्ञानेन्द्र साई लोकतन्त्रभित्र राजाको मान्छे यहाँ आएको त उँधो ओह्रालो लाग्यो होइन, यो चाहिँ आफ्नै लाइनमा आउनु पर्यो नि।
हजुर हजुर।
त्यस कारणले गर्दा यो ज्ञानेन्द्र साई पनि गयो, यो ज्ञानेन्द्र साई गयो। छामा ज्ञान
अघि त स्वतन्त्र घन्टीले काटिदिनु भयो, अहिले चाहिँ त्यो उसलाई किन काट्नु भएन त?
यसलाई ए यो यस्तो हो क्या, यो बालेन शाह हो।
हजुर, यसलाई।
यो भनेको यो चाहिँ दाहिने बायाँ नआइकन आफ्नै हाँगामा होइन, यो चाहिँ अलि माथि छ नि, अब यो त दुईवटा छ नि त, त्यसो गर्दाखेरि यो बालेन शाह आफ्नै तरिकाले रमाइरहेको छ, तर तल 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 चाहिँ मान्छेहरूले बिगार्छन्, त्यसलाई चाहिँ यो चाहिँ आउन दिन भएन। तर चाहिँ यो फल्छ क्या, यो फल्छ नि त।
हो
हेर्न यहाँ आयो बालेन शाह, यसले कसैलाई डिस्टर्ब गरेको छैन, बटारिएको छैन, कहीँ हो कहीँ बटारिएको छैन, सर्लक्क छ नि।
हजुर
यस्तै यस्तै गरेर यस्तै सप्लाएर सर्लक्क माथि आउने भने त यो फल्थ्यो नि त कान्छा।
हो।
त्यही भएर यसलाई चाहिँ राखेको। अनि यतातिर हेर, यहाँ हर्का साम्पाङ छ नि, त्यो यो हर्का साम्पाङ हो, यो त्यो हर्का साम्पाङको आडा आएका छन् यहाँ।
यो बटारेको चाहिँ कुन हो त? यो बटारेको,
यो चाहिँ लोकतन्त्र गणतन्त्र सर्लक्क जाँदै थिए, यहाँ चाहिँ सर्लक्क एक्लै आयो हर्का साम्पाङ। अनि यो छ नि, यो बटरिएको चाहिँ यहाँ यो त यहाँ चाहिँ यो ओरिजिनल भयो नि।
यो बटारेको हजुर, यसलाई पनि फाल्नु पर्यो नि।
कहिले कहिले यो काङ्ग्रेस एमाले चाहिँ यो सरकार चाहिँ बटारिन्छन् क्या। ल ओरिजिनल त हो, तर यो बटारिएपछि काम नलाउने भयो कि यो बटारियो भने फल्दैन। यो चाहिँ यसरी फाल्दैन। यो चाहिँ अब यो हर्का साम्पाङ एक्लै चाहिँ पुरा पानी ल्याउँदैछ कि, जनताको काम गर्दैछ। त्यही भएर यो चाहिँ यिनीहरूलाई यसरी फालिदिन्छन् क्या जनताले। अब बटारिएपछि हेर त कति जालो छ गाह्रो। काङ्ग्रेस एमालेलाई देशबाट फाल्नलाई यस्तै जालो छ। हेर हेर केटा हो, तिमीले चाहिँ अलिक बुझ्नु पर्यो, यति मिहिनेत गर्नु पर्यो, यसरी फालिदिनु पर्यो। अब बल्ल यो के हो त भन्दा यहाँ चाहिँ पलाउँछन् फेरि टुनामुना। यो भएपछि अब जुन जाँदै थियो नि यो तलैबाट लोकतन्त्र गणतन्त्र भन्थेँ नि मैले, हो जाँदै थियो, यो हर्का साम्पाङ बच्यो यहाँ।
हजुर।
अब यसरी बुझिस्,